अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो समग्रता। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका लेखहरू, रचनाहरू ल्याउने क्रममा आज नोभेम्बर 22 को लागि विषयको शीर्षक परेको छ टोटलिटी, समग्रता। अर्को अनुवाद पनि गर्न सकिन्थ्यो पूर्णता। यसको फरक हामी यो लेखमा पाउँछौँ किन समग्रता राखियो भनेर। हामी जो साधक छौँ उनीहरूको दृष्टिबाट हेर्दाखेरि यो शब्द चयन गरिएको। हामी धेरै चिज देख्छौँ वरिपरि, हाम्रा इन्द्रियहरूले धेरै चिज देख्दछन् अनि यो धेरै के होला भनेर र यिनीहरूको बीचमा अन्तर सम्बन्ध के होला भनेर सोच्दछौँ। त्यही भएर यो धेरै चिज भनेको समग्रमा एउटै हो भन्नु पर्यो भने समग्रता। तर जो त्यो एकचोटि बोधलाई प्राप्त गरिसकेको छ, बोधमा प्राप्त छ, उसले यो अरू केही अथवा यो सबैलाई यति गौण मान्दछ कि उसले पूर्णता, म एउटा हुँ, यो अरू त छन्, ममा छन्, तर म प्रमुख रूपमा त्यो पूर्ण ब्रह्म भनेर जुन भन्छ, पूर्णमद पूर्णमिदम भनेर जुन श्लोकहरू पनि आउँछ, त्यो पूर्ण हो। त्यसैले यसलाई दुईटै शब्दले जनाउन सकिन्छ। यहाँ हामीले समग्रता प्रयोग गरेका छौँ, यसमा अरू अन्यथा केही छैन। त विषयको शीर्षकले नै आज हामीलाई बुझाइसकेको छ कि हामी कतातिर मोडिराखेका छौँ। तर आज विशेष गरी स्वामीजीले कसैको प्रश्नलाई उत्तर गर्नुभएको सन्दर्भ यहाँ आएको छ, त्यही भएर यो अलिकति आत्मपरक शैलीमा छ र उहाँकै शब्दहरूलाई लिँदै हामी व्याख्या गर्ने कोसिस गर्छौँ। सुरुवात उहाँले केबाट गर्दै हुनुहुन्छ भने, एकपटक एउटा कार्यक्रममा जो सहभागी हुनुहुन्थ्यो हाम्रो कार्यक्रममा, कुण्डलिनी योगको कार्यक्रममा, त्यो कार्यक्रममा एकजना सहभागी मैले प्रस्तुत गरेको जुन ब्रह्म नै आफूभित्र रहेको म हो भनेर जुन मैले व्याख्या गरेको थिएँ, त्यसलाई बुझ्न नसकेर उहाँले प्रश्न गर्नुभयो। अर्थात् स्वामीजी भन्दै हुनुहुन्छ कि के सत्य हो? अहम ब्रह्मास्मि भन्छौँ नि हामी, त्यो ब्रह्म जुन पूर्ण छ, स्थिर छ, सर्वशक्तिमान छ, पूर्ण चेतनायुक्त छ, प्लेनम भनेर भन्छौँ, त्यसैले पूर्ण भनिरहेछौँ हामी। जो समयको पनि स्रोत हो, त्यही चिज नै म भित्रको आधार अधिष्ठान हो। म जेमा अडेको छु त्यही नै हो। त्यही भएर म वास्तवमा को हुँ भनेर भन्दा प्रथमतः कोही पनि व्यक्ति यो संसारमा आउने बित्तिकै सबै ज्ञान हुँदैन भने र धेरै समयसम्म पनि अविद्या अज्ञानमा रहन्छ भने उसले आफ्नो व्यक्तित्वलाई आफू भन्ठानी राखेको हुन्छ। एउटा स्वभाव सहितको म, एउटा आकार प्रकार सहितको म, एउटा क्वालिफिकेसन सहितको म, विभिन्न संसारमा धेरै चिज उसले धेरै चिजसँग जोडेको छ। केही चिज पढ्ने क्रममा, केही अरूसँग हुर्किने क्रममा म फलानुको सम्बन्धी, म फलानु ठाउँको ठुलो पदमा प्रतिष्ठित म, आदि इत्यादि। र म यस्तो खालको स्वभाव जुन उसले भन्न चाहँदैन त्यो पनि ऊ नै हो। फेरि म क्रोधी म भन्दैन, तर अर्कोले भनिदिन्छ, उसलाई पुरा गरिदिन्छ।
म यो लोभी म उसले भन्दैन, अर्कोले भनिदिन्छ। तर यो सबै मिलाएर उसको एउटा व्यक्तित्व बनेको छ। त्यो व्यक्तिलाई उसले म भनेर चिनिराखेको छ। त्यो भनेको अज्ञानको अवस्था। स्वामीजी भन्नुहुन्छ आफैलाई बिर्सिएको अवस्था। र त्यसलाई स्वामीजी दुई चरणमा बुझाउनुहुन्छ। एउटा यो होइनौ तिमी त त्यो शक्ति हौ जसले यो सबै सञ्चालन गरिराखेको छ। जुन शक्ति नभएको दिन हामी त्यो जुन शरीरलाई मृत घोषित गरिदिन्छौँ त्यो ऊर्जा हौँ हामी। त्यही आत्मतत्व, त्यही आत्मिक शक्ति, कुण्डलिनी शक्ति, आधार शक्ति त्यही हो। तर त्यो शक्तिको पनि आधार जुन शक्ति हामीमा काम गरिराखेको छ, यति थोरै भनौँ न मास भनौँ, यति सानो पिण्ड जसलाई चलाउनको लागि थोरै मात्रै शक्ति भए पुग्छ। तर त्यो थोरै मात्रै शक्ति एउटा विशाल शक्तिको भण्डारको एउटा सानो अंश मात्रै हो। र त्यो जुन हल्लिएर गतिमा छ, गतिमान छ, त्यसैले शक्तिशाली छ, शक्ति बोकेर गति लिएको छ, त्यसको आधार त स्थिर छ, क्रियाशीलताको आधार स्थिर, अति धेरै शक्ति, शक्ति नै शक्ति, त्यहाँ शक्ति बाहेक केही पनि छैन। त्यो नै म हुँ। र त्यो शक्ति मात्रै छैन, त्यो सँगसँगै हामी शक्ति सँगसँगै चेतना पनि भन्छौँ। र त्यो पूर्णता प्लेनम, त्यहाँ जे जे हुन सक्ने, प्रकट हुन सक्ने भनेर हामी कल्पना गर्न सक्छौँ, त्यो सारा चिज त्यसैमा निहित छ, त्यसैमा आफै भित्र छ, अप्रकट रूपमा विद्यमान छ। अब कसैले भन्छ बीज रूपमा छ। त्यो जुन शक्ति हो त्यही नै वास्तवमा म हो भनेर मैले व्याख्या गरिरहेको थिएँ, स्वामीजी भन्नुहुन्छ। र त्यो अर्को व्यक्ति जो सहभागी थियो उसले त्यसमा बुझ्न नसकेर प्रश्न गर्नुभयो। किन प्रश्न गर्नुभयो? अहम ब्रह्मास्मिमा अहमलाई महत्त्व बढी दिँदाखेरि हामी सांसारिक हुन्छौँ, ब्रह्मास्मि जुन ब्रह्मलाई बढी महत्त्व दिँदा हामी आध्यात्मिक भइराखेका हुन्छौँ। तर यो दुइटैलाई जोड्दाखेरि संसारतिर जुन इन्द्रियको स्वाभाविक बहाव जुन कतातिर छ, ग्रहण गर्ने तरिका यो संसारतिर छ। त्यो गर्दा हामी यो बुझ्न सक्दैनौँ, एकैपटकमा नसक्लौँ, फेरि भन्नुपर्छ। त्यही भएर यो जुन अद्वैत जुन यो सरलीकृत कुण्डलिनी योग राजयोगको रूपमा जुन हामी सिक्दछौँ र स्वामीजीको जुन फिलोसोफी छ, दर्शन छ, त्यो के हो? अद्वैतमा आधारित छ, अद्वैत नै हो। अद्वैत भनेको दुई नै छैन। अद्वैत नभनेर यसलाई एक पनि भन्न सकिन्थ्यो होला, एकवाद भन्न सकिन्थ्यो होला, नभनिएन। किन भनिएन? त्यो एक भन्ने बित्तिकै कुन चाहिँ एक शब्द आउँछ, त्यही भएर दुई नै नभएकोलाई अद्वैत भनेर दुई रहित, दुईटा नै छैन। तर त्यो भन्दाखेरि मेरा सहभागीले बुझेनन्, उनले पत्याउनै सकेनन्, उनले पत्याउनै सकेनन् कि त्यो जुन अथाह शक्ति भनेर जुन ब्रह्ममा छ भनेर हामी भनिराखेका छौँ, त्यो अथाह शक्ति त्यो म यत्रो सानो पिण्डभित्र भएको ममा कसरी हुन सक्ला? उसले विश्वासै गर्न सकेनन्। यो मैले पत्याउन सकिनँ अथवा मान्न सकिनँ, बुझ्न सकिनँ। यसै कारणले प्रश्न गर्दैछु भनेर त्यो व्यक्तिले स्वामीजीलाई प्रश्न गर्नुभयो, जुन प्रश्न आधारभूत अद्वैत दर्शनको प्रश्न थियो। अद्वैतमा अझ आदि शङ्कराचार्यकोमा त के छ? ब्रह्म सत्य, ब्रह्म नै मात्रै सत्य हो। अरू सब जति पनि अरू यो जुन गतिमान छन्, क्रियाशील छन्, सबै टेम्पोररी छन्, यो केही समयका लागि छन्, त्यसैले यो मिथ्या हो। त्यसै गरी भन्नु ब्रह्म सत्य जगन मिथ्या, तर जीव र ब्रह्म एउटै हो। हामी ब्रह्म सत्य जगन मिथ्या मात्रै टिप्यौँ भने त फेरि अनर्थ लाग्छ, किनभने हामी सबै के हौँ त भन्दा हामी सबै जीव हौँ, जीव र ब्रह्म एउटै छ भन्ने अर्को श्लोक हामीले छोडिदियौँ भने अनर्थ हुन जान्छ, अर्थ चाहिँ गलत हुन जान्छ। त्यसैले त्यो भनेकै के हो, स्वामीजीले यहाँ भन्छ हामी र त्यो ब्रह्ममा केही फरक छैन, त्यही अद्वैत। तर जगन मिथ्या भन्ने जुन शब्द आएको छ शङ्कराचार्यको, त्यही चिज स्वामीजी भन्दै हुनुहुन्छ जुन प्रकट रूपमा छ, अहिले हामी इन्द्रियहरूले देख्ने रूपमा छ, त्यो केही समयको लागि मात्रै छ।
त्यो जस्तो जस्तो पाञ्च भौतिक चिजबाट बनेर आएको छ त्यो त्यतै त्यतै गएर मिल्दछ। र त्यो अवस्थामा के बाँकी रहन्छ? तिनीहरूभन्दा अति सूक्ष्म चिज आकाश कण आकाश कणमा मिल्दछ र आकाश कण पनि केही समयपछि त्यही स्थिर अवस्थामा पुग्दछ। किन त्यो त गतिमान छ, स्थिर भएकै समयमा त्यही समयमा त्यही बिन्दुमा त्यो ब्रह्म हुन्छ। हामी जसरी भन्दछौँ, जुन आइस, बरफको जुन टुक्रा छ, त्यो बरफको टुक्रा बरफ हुन छोडेकै बेलामा त्यो के हुँदछ? पानी हुँदछ। बरफ बदलिँदै बदलिँदै पानी हुन्छ भनेर भन्नु, बरफको कुनै दिन आफ्नो त्यो पोटेन्सियल जुन छ त्यसको शक्ति सिञ्चित गरेको छ त्यो सोलिड रूपमा ठोस रूपमा रहनलाई, त्यो सकिएपछि पानी बन्छ भनेर भन्नु र बरफ बरफ हुन सकिएको त्यसले आफ्नो जुन ठोस हुनको लागि जे ऊर्जा लिएको छ त्यो छोडेको दिन त्यो पानी हुँदछ। त्यसै गरी आकाशकण गतिमान भएको कारणले आकाशकण भनिराखेको छौँ। गति छुट्ने बित्तिकै त्यो ब्रह्म भयो, गति छुट्ने बित्तिकै त्यो ब्रह्म। त्यसै गरी तरङ्गहरूको कुरा हुन्छ, जति यो आकाश कणभन्दा पनि सूक्ष्म छन् तिनीहरू यति धेरै स्पिडमा त्यति धेरै गतिमा जान्छन् भनेर भन्छौँ। त्यो गति पनि जुन बेला त्यो गति स्थिर हुन्छ त्यो के भयो? त्यो ब्रह्म भयो। र आकाश कणको जुन गति छ त्यो केलाई प्राप्त गर्न, यसलाई अलिकति काव्यात्मक रूपमा भन्यो भने आकाश कणको सबै गति छ जुन पनि जता हिँडिराखेको छ त्यो जुन उद्देश्यका साथ हिँडिराखेको छ त्यो केलाई के गर्नु हो? त्यो ब्रह्मलाई स्थिरलाई प्राप्त गर्नु। आकाश कण सहितको हामीलाई जीव भन्यो भने यसको सबै उद्देश्य के हो? त्यो ब्रह्मलाई प्राप्त गर्नु हो। र त्यसै अर्थमा काव्यमा भनिन्छ त्यो जोड्ने हाम्रो दुईटालाई केले जोडिराखेको छ? तरङ्गले। तरङ्ग नै प्रेम हो, तरङ्ग नै बोध हो, जसले हामीलाई त्यहाँसम्म पुर्याउँछ। यो काव्यात्मक भाषा हो। यसलाई खालि हामी साइन्टिफिक हिसाबले हेऱ्यौँ भने पार्टिकल छ, कण छ, घिस्रिन्छ, त्यो सिद्धिँदै जान्छ, क्षय हुँदै जान्छ। क्षय हुँदै जाँदा जे निस्किन्छ त्यो तरङ्ग हो। त्यो तरङ्ग पनि अझै सूक्ष्म त हो, कणभन्दा अझै सूक्ष्म छ, तर त्यसको सूक्ष्मता पनि बिस्तारै त्यही घर्षण, अति स्थिरसँग घर्षण हुँदा सिद्धिन्छ। सिद्धिनुको मतलब स्थिर हुन्छ। स्थिर हुने बित्तिकै त्यो कहाँ गयो? त्यो ब्रह्म नै भयो। राम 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 भनेर जप्ता जप्ता रामै भइन्छ, राधा राधा भन्दा राधै भइन्छ, ब्रह्म ब्रह्म भनेर चिन्तन गर्दा ब्रह्म नै भइन्छ भनेर जुन भनिन्छ यो यही पुष्टि गर्दछ। फेरि स्वामीजी यहाँ भन्नुहुन्छ, उनले के प्रश्न गरे सहभागीले, यो सम्भव हुन्छ र यदि मान्छेमा ब्रह्म अति शक्तिमान छन् र त्यही शक्ति त्यही अति शक्तिशाली छ अथवा परम शक्तिशाली छ, त्योभन्दा अर्को शक्ति दाँजिने कुरै छैन, त्यस्तो शक्तिशाली चिज एउटा व्यक्तिभित्र छ भने के त्यो व्यक्तिले यो संसार जसरी चलिराखेको छ, सुख दुःखमा एउटा किसिमले चलिरहेको छ र मान्छेहरू बाँचिरहेको छ, कोही खुसी भइरहेका छन्, कोही दुखी भइरहेका छन्, त्यो अत्यन्त शक्ति भएको कुनै एउटा व्यक्तिले यो संसारलाई नै ध्वस्त बनाउन सक्छ? उसको भावनामा आएर, आवेगमा आएर, रिसले अथवा यस्तो दुखी संसार किन चाहियो भन्ने हिसाबले यसलाई सिद्ध्याउन सक्छ? त्यति शक्ति छ ऊभित्र? यदि सर्वशक्तिमान नै आफैभित्र छ भने त्यति शक्ति हुन्छ र एउटा व्यक्तिमा? यो प्रश्न थियो सहभागीको। यदि कसैले तिमी नै ब्रह्म हो भनेर भन्यो भने यो बडा सजिलो प्रश्न हो, ल ब्रह्मको शक्ति देखाऊ अगाडिमा। सिमिलर प्रश्न यो व्यक्तिले पनि गर्यो। त उनले प्रुभ गर्नलाई अब यो बडा सभ्य भाषामा, सजिलो भाषामा स्वामीजीले लेख्नु भएको छ। यसो हेर्दाखेरि त्यहाँ बडा वाद विवाद द्वन्द्व भयो जस्तो लाग्छ यो जसरी लेखिएको छ। यो एउटा बडा मिठासपूर्ण भाषामा उनले भने, रिक्वेस्ट गरे कि यसलाई प्रुभ गर्नुहोस्। तपाईँले जुन अघि भन्नुभयो ब्रह्म हो, हामी सबै ब्रह्म हो, म भनेकै ब्रह्म हो, ब्रह्म नै म हो, म बाहेक अरू केही पनि छैन, ब्रह्म बाहेक अरू केही पनि छैन, त्यो शक्ति शक्तिशाली छ सबैभन्दा, यो प्रमाणित गर्नुहोस्।
कि यदि शक्ति छ भने त्यो व्यक्तिले यो संसारमा जे चाहन्छ त्यो सब गर्न सक्छ। त स्वामीजीले उत्तर दिनुभयो। उत्तर बडा मिठो छ। जुन प्रश्नमा प्रश्न एकदम फ्ल प्रश्नमा गडबडी थियो, त स्वामीजीले त्यो प्रश्नको जुन गडबडीलाई यहाँ उत्तर दिँदै हुनुहुन्छ। किनभने प्रश्न जस्तो छ उत्तर त्यस्तै, प्रश्न सही भएन उत्तर सही आउँछ। एउटा विवेकानन्दले एक ठाउँमा भन्नुभएको छ, सायद अरूले पनि भन्नुभएको छ, यो शङ्कराचार्यकै चिज उद्धृत गरेर भन्नुभयो होला कि समयभन्दा पहिला के थियो भनेर सोध्छन् मान्छे, बिग ब्याङभन्दा पहिला के थियो भने समयभन्दा पहिला के थियो, यो प्रश्न आफैमा गलत प्रश्न हो। किन प्रश्न गलत हो? कुनै पनि चिज हाम्रो जुन दायरा छ, सीमितता छ, एउटा घरभित्र अथवा घर त अब हामीले कल्पना गर्न सक्छौँ घरभन्दा बाहिर केही छ भनेर। एउटा यस्तो चिजलाई हामी सोधिरहेको छौँ ब्रह्माण्ड, जसको एन्डसम्म ब्रह्माण्ड छ भनेर हामीले मान्यौँ, त्यहाँसम्म समय छ भनेर मान्यौँ, जहाँसम्म छ त्यहाँसम्म समय छ भनेर मान्यौँ भने हाम्रो बुद्धिले जति भेटाउँछ त्योभन्दा बाहिर के छ भनेर प्रश्न गर्नु, त्यहाँ भित्र भएको मान्छेले गर्ने प्रश्न जुन गरिराखेको छ त्यो इनभ्यालिड प्रश्न हो। किनभने त्यहाँ बाहिर हुने जो व्यक्ति छ त्यसले यस्तो प्रश्न गर्दैन थियो। इक्जाम्पल, जो मान्छेले भनौँ अर्को देश देखेर आएको छ, हाम्रो देश देखेको छैन भनेपछि उसले प्रश्न गर्न सुहाउँछ कि फलानु देश र हाम्रोमा कति समयको फरक छ, कति टाढा छ, कति के छ। तर त्यो जुन आफ्नै ठाउँमा एउटा गाउँठाउँमा बसिराखेको छ उसले अलिकति परसम्म देख्नुहुन्छ, ए हाम्रो गाउँ छ भने अलि धेरैवटा गाउँ छ होला, अलि ठुलो देश छ होला, होइन यहाँ त ठुलो समुद्र छ, यति ठुलो हाम्रो जति गाउँ छैन त्योभन्दा त सयौँ गुणा ठुलो त समुद्र छ, फलानु छ। त्यो उसको लागि इनभ्यालिड प्रश्न हुन्छ। यहाँ हामीलाई अतार्किक लाग्छ, हामीले मेटेरियल चिजको कुरा गऱ्यौँ, तर समय भन्ने शब्द जस्तो जुन गम्भीर प्रश्न छ, गूढ प्रश्न छ, समयभन्दा पहिला के थियो भनेर, समय सुरु भएपछि त हामी सबै काउन्ट गर्न थालेका छौँ, त्योभन्दा पहिला के थियो भनेर त्यो हाम्रो दायरा, प्रश्नको दायराले भेटाउँदैन। त्यही भएर त्यो फन्डामेन्टली गलत छ। समयभन्दा पहिले के थियो भनेर सोध्ने समयकै कारणले उपस्थित जो मान्छे छ त्यसले प्रश्न गर्नु गलत छ। किन गलत छ भनेको भने प्रश्न आफैमा गलत किन ठहरियो? किन त्यसको उत्तर आउँदैन। किनभने जति पनि सोच्न सक्ने, बुझ्न सक्ने, अनुसन्धान गर्न सक्ने त्यो प्रश्नको लागि छन्, ती समयभन्दा यतै भएका छन्। त्योभन्दा पहिला थियो त्यो कसरी थाहा भयो? केही पनि छँदै थिएन, त्यसपछि सुरु भएको छ भने त्यसमा त्योभन्दा पहिला के थियो भन्ने प्रश्न आउँदैन। त्यसपछि फिलोसोफी मात्रै बाँकी रहन्छ, फिलोसोफी मात्रै बाँकी रहन्छ, दर्शन बाँकी रहन्छ, अवधारणाहरू आउँछ। त्यसैले थुप्रा अवधारणाहरू छन्, यस्तो थियो होला, यस्तो थियो होला, यस्तो थियो। तर त्यस्ता अवधारणाहरूको आधारमा एउटा केही मेटेरियल चिज पुष्टि गर्नुहोस् भनेर भन्यो भने त्यो गलत हुन जान्छ। यहाँ यसो आँखा चिम्लेर चाहिँ प्लेनलाई भनौँ न अथवा केहीलाई चाहिँ झारिदिनुहोस् तल, अथवा तल भएको चिजलाई माथि उठाइदिनुहोस्, सारिदिनुहोस् भन्यो भने त्यो अर्कै डाइमेन्सनमा पुग्दछ। त्यो नहुन सक्ने चिज हो र फेरि त्यो हुन सक्ने चिज पनि हो। तर स्वामीजीले प्रश्नकर्ताको प्रश्नमा भएको गल्ती र सबैभन्दा आधारभूत सत्यलाई यहाँ उत्तर दिँदै हुनुहुन्छ। के उत्तर दिँदै हुनुहुन्छ भने हो, यो सबै जुन प्रयोग जति पनि सृष्टिमा जति पनि देखिन्छन्, प्रकट रूपमा छन्, ती सबै ब्रह्म, त्यही परम शक्तिमानकै प्रकट रूप हुन् र त्यसमा त्यही शक्ति अन्तर्निहित छ जुन त्यो आफैमा छ। तर जुन हामीलाई लाग्दछ मैले चाहे भने यो सबै बर्बाद, यो सबै सिद्ध्याइदिन सक्छु, मैले गरेँ भने यो सबै गर्न सक्छु, हो त्यस्तो मैले चाहने यस्तो सानो क्षुद्र खालको चाहिँ नि यो जुन सोच छ त्यो चाहिँ ब्रह्ममा हुँदैन। भनेपछि त्यो ब्रह्म अति शक्तिशाली छ, तर त्यसमा यो सानो सानो इच्छा, सानो सानो चाहना, किनभने यदि हामी ब्रह्मलाई सर्वशक्तिमान छौँ भने यो पृथ्वी त सानो कणाले त साइन्सले त भन्छ यत्रा यत्रा ग्यालेक्सी र ब्रह्माण्ड छन् भने यो पृथ्वी त यत्रो सानो, पृथ्वीलाई म सिध्याइदिन्छु भन्ने जस्तो जानु साब जाबो सानो त्यो इच्छा त्यो ब्रह्मले पक्कै राख्दैन। र सानो ठुलो के त्यसमा त ब्रह्ममा इच्छा नै हुँदैन, चाहना नै हुँदैन, त्यो भावना नै हुँदैन।
त्यहाँ शक्ति छ र यो चेतनशील शक्ति छ। चेतनशील शक्ति भनेको के हो भने जब कुनै चिज त्यहाँबाट प्रकट भएर निस्किन्छ त्यो एक किसिमले चल्छ। त्यो एक किसिमले भनेको के हो? स्वामीजीले अन्त भन्नुभएको छ एउटा प्याटर्न, प्रिसिजन, रेगुल्यारिटी। एउटा ढाँचामा एउटा त्यो ढाँचाको पनि एउटा सटिकता छ, त्यो पनि एउटा रेगुल्यारिटी छ। भनेको जस्तो हामीले कुरा गऱ्यौँ भने एउटा कुनै पार्टिकल घुमिराखेको छ, घुम्दै एक आफ्नै सेन्टर बनाएर घुमिराखेको छ, अगाडि बढिराखेको छ र नियमित छ। नियमित कसरी इक्जाम्पल लिन्छौँ? जसरी हामी पृथ्वीको कुरा गऱ्यौँ भने एक वर्ष लगभग लगभग उतिकै समयमा फेरि उस्तै उस्तै सिजन आउँछन्, उस्तै उस्तै ठाउँमा हामी आइपुग्छौँ। एउटा कुनै के अरे भनौँ फलफुलको रुख लियौँ, आँपको लियौँ भने लगभग लगभग त्यही महिनामा त्यो फुल्छ, अर्को साल पनि त्यही महिनामा हुन्छ भने यो केले गरिराखेको छ? यो चेतनशील पक्ष हो जुन ब्रह्ममा छ, त्यो पनि अप्रकट छ। अत्यन्त शक्तिशाली छ, त्यो पनि अप्रकट छ। जब प्रकट हुन्छ त्यसमा शक्ति पनि छ, त्यसमा चेतना पनि छ। त्यो चेतन पक्षले गर्दा त्यो सानो जुन युनिट छ, पिण्ड छ, त्यो पिण्ड जबसम्म निर्जीव हुन्छ त्यो निर्जीवमा त्यसले कसरी चेतना देखाउँछ? निर्जीवमा त्यसले देखाउँदछ अर्को निर्जीव वस्तुसँग नजिक आएपछि त्यसको चेतना प्रकट हुन्छ, अथवा जीवितसँग। भनेको जसरी हामी हाइड्रोजन र अक्सिजन नजिक आएर कुनै एउटा विशेष वातावरण मिल्यो भने अर्को पानी बन्छ। त्यो भनेकै चेतना हो। निर्जीवमा चेतना कसरी प्रकट हुन्छ? एउटा र अर्को मिलेपछि चेतना आउँछ। निर्जीव निर्जीव भएर केही छिन घटना, अब निर्जीव जीवसँग मिल्दाखेरि पनि त्यसले चेतनशीलता प्रकट गर्छ। भनेको जसरी हामी नुनिलो नुन भनेर हामी सोडियम क्लोराइड मुखमा हाल्यौँ भने त्यसले के त्यो घुल्छ अनि हामीलाई एउटा किसिमको स्वाद दिँदछ। त्यो केले गरिराखेको छ? त्यो निर्जीवको चेतना हो। अब चेतनशीलमा आइसकेपछि त त्यसका विभिन्न व्यवहारहरू छन्, मन छन्, विचार छन्, मानिसमा आउँदा विचार छन्, चाहना छन्, सङ्कल्प छन्, उसले गर्न सक्ने आफ्नो शरीरलाई र यो संसारलाई चलाउने तरिका। त्यो यो सबै चिज त्यसैमा अन्तर्निहित छ ब्रह्ममा। अहिले म यो संसारलाई के मैले चाहेँ भने सिद्ध्याइदिन सक्छु भन्ने जुन भावना प्रकट छ, त्यो भावना प्रकट पनि त्यही ब्रह्मकै चेतनशील शक्तिको कारणले हो। त्यही भएर ब्रह्मभन्दा अर्को के पावरफुल छ? तिम्रो सामर्थ्यले सोचिराखेको पनि छैनौ। स्वामीजी भन्नुहुन्छ तिम्रो सामर्थ्यले सोचिराखेको पनि छैन। तिमीलाई यो संसारमा यस्तो सिद्ध्याइदिन सक्छु कि भनेर प्रश्न आएको छ, त्यो पनि तिमीले कहीँबाट टिपेर ल्याएको हो। माहौल देखेर वातावरणले तिमीलाई प्रश्न सोध्न बाध्य बनायो भने तिमीले आफूले कुन प्रश्न गरिराखेको छौ? यो सबै त सर्वोपरि चिज जुन छ त्यो ब्रह्मकै चेतनाको एउटा युनिटमा, एउटा पिण्डमा घटिराखेको एउटा घटना मात्रै हो। र घटना हो त्यसैले क्षणभङ्गुर छ। र त्यसैले यो मिथ्या हो जुन आदि शङ्कराचार्यले मिथ्या भनेको टेम्पोररी छ। र त्यो आधारभूत सत्य शक्तिशाली छ, त्यसैले हामी सोच्न सक्छौँ। र त्यो सोच्न सक्ने चिज के को लागि हो? जति समय छ हामीसँग त्यति समय यो जीवित छौँ, त्यति बेलासम्म हाम्रो आवश्यकता अनुसार हाम्रो संसारमा बाँच्न जे चाहिन्छ त्यसको अनुसार हामीले आफूलाई सञ्चालित गर्न सकौँ, अरूलाई पनि सहयोग गरेर कसरी आनन्दपूर्वक यसमा बाँच्न सक्छौँ त्यति सोच्ने हो। र त्यो नसोचे पनि एउटा निर्धारित समय त हामी बाँच्छौँ। र कसै कसैले भन्नु होइन म बाँच्न चाहन्न, त्यस्ता मान्छे पनि छन्, सुसाइड गर्छन्। तर त्यो बुद्धि, त्यो सङ्कल्प शक्ति जुन एउटा निमिट्यान्न पार्ने यही व्यक्ति जसले प्रश्न गरिरहेछ त्यस्तै प्रश्न, मैले सक्छु त भन्दा सक्छु, तर उसले के सक्यो? आफूलाई सिद्ध्यायो। र त्यो आधारभूत रूपमा यही चिज प्रश्न गर्दछ कि हाम्रो चेतनाको कारणले गर्दा नै यो ब्रह्म अथवा यो ब्रह्माण्ड, यो संसार छ। यो संसार छ भन्नुको अर्थ के हो भने म छु, त्यसै कारणले यो संसार अनुभूतिमा छ, त्यसैले यो संसार छ। मैले सिद्ध्याएपछि त संसार सिद्धियो। त्यसैले उसले भन्छ कि यस्तै जुन प्रश्न गरेको छ, मैले चाहेँ भने यो संसार ध्वस्त पार्न सक्छु, यस्तै मध्ये केही व्यक्ति हुन्छन् जसले संसार ध्वस्त पार्न नसकेर आफैलाई ध्वस्त पार्छ। दुइटै आधारभूत रूपमा सेम हो। अर्कोलाई सिद्ध्याउनु भनेको आफ्नो इन्द्रियले ए सिद्धिएछ भनेर देख्नु, आफूलाई सिद्ध्याउनु भनेको पनि त्यसपछि त अर्कोको जुन इन्द्रियले जसरी सूचना लिन्छ त्यो सूचना लिने चिजै छैन, संसार त सिद्धियो। फन्डामेन्टली आफूलाई सिद्ध्याए पनि ब्रह्माण्डलाई सिद्ध्याए पनि घटना एउटै घटिराखेको छ। त्यहाँ त्यो जुन अनुभूति छ ब्रह्माण्डको, संसारको, त्यो छैन। उसले गर्न खोजेको, प्रश्नकर्ताको प्रश्न के थियो, ममा त्यति धेरै शक्ति छ भने म सिद्ध्याउन सक्छु, तर ब्रह्मको स्थितिलाई बुझौँ, किनभने अद्वैतको अर्थ शक्ति आर्जन गरेर केहीलाई सिद्ध्याउनु बनाउनु होइन। ब्रह्मलाई बुझ्नुको अर्थ के हो भने ओहो यस्तो गजब छ, त्यसमा लीन हुँदा आनन्दको अवस्था छ, किनभने निर्विचारको अवस्था छ। निर्विचारमा हाम्रो शक्ति कतै पनि फ्याँकिँदैन, ऊर्जा नै ऊर्जाले भरिएको शान्त स्थिति हुँदछ। त्यो अवस्था नै आनन्द हो र त्यही नै ब्रह्मको अनुभूति हो। त्यसैले ब्रह्मको शक्ति मैले पाएर म केही गरौँ भनेर भन्नु गलत हो, म बिगार्छु भन्नु गलत हो, किनभने ब्रह्मलाई बुझेको मान्छेले गलत गर्नै सक्दैन, किनभने त्यो त्यस्तो स्थिर शान्त आनन्दको अवस्थामा कसैले अर्को व्यक्तिलाई बिगार्छु भन्ने सोच्न सक्नु गलत हो। यदि त्यो सोचिराखेको छ भने उसले ब्रह्मलाई बुझेको छैन, बोध गरेको छैन। विचार जुन आइराखेको छ त्यो मेनिफेस्टेड प्रकट अवस्थामा मात्रै आउँदछ। र ब्रह्म जुन छ सबैमा त्यही अंशको रूपमा, अंश र अंशी भन्छौँ, ब्रह्मको अंश हामी हौँ, हाम्रो अंशी त्यही ब्रह्म हो। त्यही त्यो जुन अंशी छ, परम छ, विराट छ, त्यसमा विचार छैन र हामी जो सानो सानो छौँ त्यसमा धेरै विचार छ। समस्या नै त्यही हो। जसले केही गर्न सक्दैन, हामी भन्छौँ नि सामान्य बोलीचालीमा पनि यो केही गर्न सक्दैन, खालि उफ्रिरहन्छ, बोलिरहन्छ, यसलाई गाली गर्छ, उसलाई गाली गर्छ। जसले केही गर्न सक्ने अवस्थामा छ, सामर्थ्यमा छ, ऊ चुपचाप लागेर आफ्नो काम गर्छ, कामले देखाउँछ भन्छौँ हामी, किनभने ऊ त्यो अर्को व्यक्तिभन्दा बढी स्थिर छ, बढी शान्त छ, बढी सङ्कल्पसहितको छ, उसले गरेर देखाउँछ। र एउटा कुरा के हो भने जुन अघि ब्रह्मको शक्ति हामीमा छ भने केही त्यो प्रकट रूपमा देखाउन सकिन्छ। हामीले बारम्बार पहिला पनि कुरा गरेका छौँ, देखाएका छौँ हामी स्वामी रामकै गुरुको कुरा गरेर जसरी त्यो एभलेन्स आइराखेको थियो, हिम पहिरो आउँदाखेरि कसरी हिम पहिरोलाई रोकिदिनु हो, त्यो देखेको, त्यो हामीले पढेका छौँ, सुनेकै छौँ। अर्को एउटा मिलारेपाको गुफामा मान्छेहरू जान्छन् हेर्नलाई कि मिलारेपाले एकचोटि हातले, धेरै मान्छेले प्रश्न गर्दा कि उहाँले ध्यान गरेर उठ्दाखेरि भित्तामा यसरी हात राख्दाखेरि त्यो गुफाको भित्तामा उहाँको हातको छाप इम्प्रिन्टेड छ। बडा अनौठो, त्यस्तो कडा ढुङ्गा जुन शिला छ त्यसमा हात इम्प्रिन्ट भन्नुभयो हुनु भनेको जीवितै हो, जीवित व्यक्तिको त्यो अर्थ के हो भने त्यो इँटामा जे छ र त्यो हातमा जे छ त्यो आधारभूत रूपमा फरक छैनन्, एउटा अर्को उस्तै उस्तै छन्। त्यो हामीलाई लाग्दछ कि यस्तो कडामा कसरी त्यो इम्प्रिन्ट बन्यो, त्यो बन्यो। जसरी हिम पहिरोलाई उनले रोके, मनैले रोके भनौँ, मनले रोके भने त्योसँग तादात्म्य राख्न सके। रोक्ने भनेको के हो? म जबसम्म त अर्को चिजसँग, अर्को व्यक्तिसम्म जोडिन्न तबसम्म मैले त्यो व्यक्तिलाई चलाउन सक्दिनँ आफ्नो हिसाबले। केही त चाहियो, डोरी त चाहियो तान्न। त्यो डोरी भनेको सबैमा रहेको त्यही अधिष्ठान ब्रह्म हो। त्यो पनि त्यसैको अंश हो, निर्जीव पनि, म पनि त्यसैको अंश हो। हामी दुईटा जोडिएर एकले अर्कोलाई प्रभाव पार्नु कुन ठुलो कुरो हो? त्यो अवस्थामा पुग्न सकिन्छ, तर त्यो अवस्था भनेको यति निर्विचार र शुद्धतम अवस्था हो कि त्यसमा थोरै पनि हामीले विचार लियौँ भने त्यो कुनै चिज कसैको लागि राम्रो सङ्केत दिनको लागि, राम्रो आचरण गर्नको लागि, हुटहुटी दिनको लागि, संसारमा ए ब्रह्म भन्ने पनि केही चिज छ भनेर बेला बेलामा मान्छेलाई झकझक्याइरहनु पर्छ। त्यही भएर त्यसको लागि कहिलेकाहीँ गुरुहरूले प्रदर्शन गरिदिन्छन्, नत्र भने यो सिद्धिको रूपमा प्रदर्शन गर्नु बेकार छ र कसैले पनि यसलाई बढावा दिनुहुन्न जो ब्रह्ममा स्थित छन्। र यो खालि हुटहुटी के जागृत गरिदिन्छ यसले भने ओहो छ, केही त छ, प्रयास गरौँ, अनि ऊ अध्यात्ममा लाग्दछ। र यति धेरै अहिले हामीले देखिसकेका छौँ चमत्कार, सिद्धि फलानु भनौँ कि यसलाई अब फेरि फेरि कसैले आएर प्रमाणित गरिदिनु पर्ने छैन। ब्रह्म छ, हामी त्यसको बोध गरेर आनन्दमा रमाएर हामी यो संसारलाई पनि आनन्दपूर्ण, एकदम सभ्य, शुद्धतम रूपमा सबै एकअर्कामा सामञ्जस्यता पूर्वक बाँच्न सक्ने, सौहार्दतापूर्वक बाँच्न सक्ने रूपमा बस्नको लागि हामी कार्य गर्न सक्दछौँ। सधैँ द्वेष पालिराखेर एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, जबसम्म हामी विचारमा खेलिरहन्छौँ, विचारमा, तबसम्म विचार एकको अर्कासँग फरक परिरहन्छ र फरक पर्ने बित्तिकै द्वन्द्वको सिर्जना हुन्छ। त्यसैले जुन पहिलो प्रश्न थियो, के मैले यसो गर्न सक्छु, विचार आएपछि मान्छेमा विध्वंसात्मक विचार बढी आउँछ, नकारात्मक विचार बढी आउँछ। यो त धेरैवटा स्टडीले भनेकै छ। एक त विचार आउँछ थुप्रो, तीमध्ये पनि धेरैजसो नकारात्मक विचार आउँदछ। विचार कम आउन थाल्ने बित्तिकै तिनीहरूको सङ्ख्या पनि घट्दछ। र त्यसैले जुन आई भनेर छ, म भनेर छ, म नै ब्रह्म हो, ब्रह्म नै म हो। र त्यो सत्य जुन छ ब्रह्म नै हो, जुन सत्य भनेर भन्छौँ, सत्य अवस्था, दिव्य अवस्था। र म भन्दा बढी हामीले महत्त्व ब्रह्मलाई दियौँ भने, त्यो ब्रह्मलाई अनुभूत गऱ्यौँ भने बल्ल हामी यो संसारमा सही किसिमले बाँच्न सक्छौँ। तर त्यो प्राप्त हुन्छ बडा गहिरो अनुसन्धानबाट। सबैभन्दा गहिरो अनुसन्धान भनेको के हो? आत्म अनुसन्धान। आत्म अनुसन्धान हो। यही आत्म अनुसन्धानको बाटो देखाउँदछन् सबै आध्यात्मिक बाटोहरूले। आफै भित्र खोज, आफै भित्र खोज, ध्यान गर। अब हाम्रो सरलीकृत कुण्डलिनी योगको विशेष कुरा गऱ्यौँ भने आफै भित्र हेरौँ, आफै भित्र ऊर्जा छ। आफै भित्र ऊर्जा हेर्दा हेर्दै हाम्रो मन शान्त हुन थाल्दछ। अझै शान्त भएको अवस्थामा बल्ल विचारहरू मेरा यही यस्तो खतम, कामै नलाग्ने विचार बोकेर मैले चाहिँ बेकारमा भारी बनाइराखेको रहेछु, टाउको दुखाइराखेको रहेछु, हट्दै जान्छन्। गलत स्वभाव, गलत छापहरू हाम्रा मेटिँदै जान्छन् र बिस्तारै हामी त्यो अझै सूक्ष्म जगतमा प्रवेश गर्छौँ, जहाँ त्यो ऊर्जाको आधार, अधिष्ठान ब्रह्म, सत्य, स्थिरलाई बोध गर्छौँ, जसलाई धेरै ठाउँमा समाधि भनेर लेखिएको छ। जहाँ हामी यस्तो अवस्थामा पुग्छौँ जुन अवस्थाको बारेमा व्याख्या गर्न शब्दले भ्याउँदैन, किनभने त्यो व्याख्या हामी त्यो अवस्थाबाट बाहिर निस्केपछि मात्रै गर्छौँ। अघि जुन हामीले भन्यौँ इन्भ्यालिड प्रश्न, इन्भ्यालिड, त्यस्तो बेलामा के हुन्छ? प्रश्न इन्भ्यालिड छ, किनभने त्यो अवस्थामा विचार हुँदैन, विचार भएको बेलामा त्यो अवस्था हुँदैन। त्यही भएर त्यो प्रश्न, त्यो आनन्दको जुन अनुभूति छ त्यो मात्रै बोकेर हामी आउँदछौँ र त्यसैको आधारमा हामी भन्दछौँ कि ओहो सत्य, बारम्बार त्यसलाई अनुभूति गरिरहनु, त्यसलाई बारम्बार भेट्टाउने जुन चमर्कोमा लाग्नु र त्यसबाट आइसकेपछि त्यो आनन्द सबैमा बाँड्नु, यही नै जीवनको उद्देश्य हो। र अरूलाई पनि यही मार्गमा डोर्याउने प्रयास गर्नु, सबैलाई मद्दत गर्नु र सबैलाई बुझाउने हो कि हामी यही हौँ, दिव्य हौँ। र यो झिना मसिना चिजमा मेरो तेरो गरेर लडाइँ गरेर यो जीवनलाई व्यर्थमा बिताउने काम हाम्रो होइन। हाम्रो उद्देश्य दिव्य उद्देश्य छ, परम उद्देश्य हाम्रो ठुलो छ, तर गाह्रो छैन, खालि केही समय निकालेर यो आत्मानुसन्धानमा लाग्नु छ। त्यसैबाट हामी आत्मबोध र परमात्मबोध प्राप्त गर्छौँ। यही मैले यो विषयलाई आज विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद सर डाक्टर रोजन। आजको यो फिलोसफिकल चाहिँ टपिक थियो, धेरै रोचक, धेरै राम्रो। हजुरले राम्रोसँग एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि धन्यवाद। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव र प्रश्नको पालो छ। कुनै साथीले केही अनुभव सेयरिङ गर्नु छ अथवा कुनै प्रश्न छ भने राखौँ, फ्लोर ओपन छ।
यदि छैन भने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने हाम्रो आजको यो सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed।